म तिमीहरूको सौतानी आमा।
तपाई हाम्रो सौतिनी आमा भन्ने के प्रमाण छ?
तिमीहरूलाई प्रमाण चाहियो? हिँड भित्र, म सबै कुरा गर्छु।
ल आउनुहोस् भित्रै, बाहिर उभियो भने शत्रुहरू रमाउन सक्छ। आउनुहोस्।
छुट्टी हुन्छ भनेर आइहालेँ, अब आफूलाई घरै जान मन छैन। के भए कतै त्यसले मोहनी त लाइन मलाई। त्यसलाई देखेपछि घरमा फेरि श्रीमतीलाई देख्नै मन लाग्दैन, देख्दै रिस उठ्छ। हुँदा हुँदा अब पिट्न पनि थालिसकेँ मैले। बिचरा श्रीमतीलाई अहिलेसम्म एक थप्पड नलगाएको श्रीमतीलाई पिट्न थालिसकेपछि के सोची होला, अब मैले कुन मुखले घर जाने होला। फेरि उता उसको बाउको समस्या हल गरिदिनु पर्यो भनिरहेछ, मैले हुन्छ भनिसकेँ। अब समस्या हल गरिदिएपछि त उसैसँग बस्न पाइन्छ कि? के गर्ने के गर्ने, म त दोधारमै छु। आइमाईको चर्तीकला बुझ्न सकिँदैन भनेको छ, यता घरमा रणाको मचाइरहेको छु, कतै उसले नि धोका दियो भने फेरि म के गर्ने हो? छोराको अगाडि कसरी मुख देखाउने, आमाको अगाडि कसरी मुख देखाउने, बुहारीको अगाडि के भन्ने? कतै त्यसलाई ल्याएँ भने त मैले यो मेरो इज्जत कहाँ पुग्छ? जे भए पनि मलाई मन पर्यो ऊ, उसले नि माया गर्छु, म जे भने पनि मान्न तयार छु भनेपछि जे होस् मलाई भन्या जस्तो केटी पाएँ मैले, त्यसले माने भने त हुनसम्म हुन्थ्यो नि। गाउँले समाजले त कुरा काट्ने हो, काटिरहन्छन्, के गर्ने? अब मैले त सोच्न त सोच्न पर्ने हो, यत्रो उमेर आएर अब के गर्ने, यो मन थाम्नै सकिएन। घरमा गयो कि रिस उठ्छ। एक त श्रीमतीले पनि मलाई टेन्सन दियो के, श्रीमतीमाथि पनि मलाई शङ्का लाग्यो, किनभने मैले सक्कली सुनिदिएको, उसले मलाई नक्कली भयो भने के हो के हो। मैले त्यत्रो ठेक्कापट्टा गरेर चाहिँ पैसा फाइनेन्समा राख्नेलाई त्यो सबै डुबाइदिए। पैसा नभएपछि मान्छे विभिन्न तर्कन आउँछ, अनि हेर चाहिँ विभिन्न ठाउँमा पुग्छ। त्यही भएर अब के के हुने हो के के हुने हो। त्यो बुढीले गर्दा म धेरै डुबेँ। त्यसैले गर्दा अब खै अब यसलाई माया गर्नु पर्यो, यसको समस्या हल गर्नु पर्यो। अनिखेर यसले पनि माया गर्छ, मलाई धोका त दिन्न होला, बिचरा हेर्दा सोझी नै छ, जे हो जे पर्ला पर्ला ल। यो धेरै सोच्दिनँ म, सधैँ उसको याद मात्र आइरहन्छ के भएको हो। अब उसलाई हो कि होइन उसको बाउलाई भेट्नु पर्यो, अनि कुराकानी गर्नु पर्यो, के भएको रहेछ, कति पैसा दिनुपर्ने हो मिलाएर दिनु पर्यो। अनिखेर आरामले चाहिँ उतै बस्नु पर्यो, नभए कहिलेकाहीँ के गर्ने, समाजले भनिरहन्छ जेसुकै भनोस्। यस्तो उमेरमा भर्खर कि कलकलाउँदी केटी पाएपछि कसले छाड्छ, म नै त हो नि। तर के गर्ने, घरमा राणाको मचिन्छ गयो कि एउटा न एउटा कुरा गर्छ, आफूलाई मुख चलाएको भनेपछि फिटिक्कै देख्नै मन लाग्दैन। एउटा कुरा गरे 10वटा कुरा गर्छ, उता फाइनेन्समा त्यत्रो पैसा डुबाइदिए। हेर्दै जाउँ अब के के हुन्छ। अब अर्का घर कति बस्नु, यो घरमा कोही पनि छैन, आयो भने चोर भनेर लखालान् भने डर। ल लाई जे पर्ला पर्ला।
सुन्तुले झन्डै मारेको। यो सुन्तलीको माया पाउनै सकिनँ मैले। उसको आँगन बढारिदिँदा पनि, त्यसको खुट्टो समातेर जिउ जिउ गर्दा पनि त्यसको मन किन नपग्लेको होला? म ढुङ्गो पग्लेला यार, सुन्तुको मन पग्लेन यार। यो सुन्तुको मन पकाल्न म जे गर्न पनि तयार छु।
होइन, त्यो छेपारे मेरो पछि किन लाग्छ खालि? त्यसलाई मैले माया गर्नुपर्ने अरे। मर्छु भनेर गएको थियो, किन नमरिकन आज मेरो पछि आएको? भएको र म त बाँचो, नभए म मारिदिन्थेँ आज। यस्तै गर्दै गयो भने यसले मेरो घरबार बिगार्न बेर लाउँदैन। यसलाई अब मैले केही न केही जुक्ति लगाएर यसलाई पन्छाउनै पर्छ।
कुरो पनि कति कति सफा गर्दा गर्दा हैरान भएछ। छोरी कता जान्छ कता जान्छ, ऊ गर्छ कसै ड्याडी भन्छ, हराइहाल्छ, पैसा खोज्न गएको कि कहाँ हराइ।
बाबा सफा गर्दै हुनुहुन्छ?
ल छोरी त्यो सफा गरेँ नि छोरी, यो झारहरू धेरै उयो भएछ, अनि घरको साह्रै फोहोर सफा गरेँ। अनि पैसा बन्दोबस्त के गर्यौ छोरी तिमीले?
अँ बाबा, पैसाको बन्दोबस्त हुँदैछ, म हुन्जेल तपाईँले पिरै नगर्नु न।
त्यत्रो पैसा कसरी बन्दोबस्त गर्यौ छोरी तिमीले?
त्यो पैसाको बारेमा चिन्तै नगर्नु न बाबा तपाईँ, म जसरी भए नि मिलाए भएन।
नराम्रो काम गरेर ल्याउला त होइन नि छोरी तिमीले पैसा।
राम्रो नराम्रो थाहा छ बुवा मलाई, तपाईँ चिन्ता नगर्नु न। ल ल बाबा, घरतिरै जाऊँ, घरतिरै कुरा गरौँ।
ल ल जाऊ छोरी, म यो सफा गरेर आउँ। ल ल तिमी जाऊ।
नानी निराश देखिन्छौ त, के भयो? कहाँ पुगेर आएकी?
के भएको छैन दाइ, यसो माथितिर गएर आएको।
होइन नानी, तिमीलाई केही न केही भएको छ, भन न, मलाई आफ्नो दाइ सम्झेर
खै कसरी भनौँ, दाइको नाता लगाइहाल्नुभयो।
भन न, भन, तिम्रो दुःखमा केही सहयोग गर्न सक्छु कि?
के हुनु नि दाइ, मेरो एउटा साथी थियो, विदेश पठाउँछु भनेको, त्यो एकजना दलालले बेलामा पैसा दिएन भनेदेखि बुङ्गुर पालेर बस भनेर थर्कायो, त्यही भएर।
यो दलालहरूको कामै यस्तै हो, पहिला पैसा माग्ने, त्यसपछि सम्पर्कैमा नआउने। अनि तिमीले पैसा दियौ कि दिएनौ?
पैसा त दिएको छैन दाइ।
कतै त्यो होचो होचो पुड्के पुड्के थियो?
हो दाइ हो, त्यही हो, डल्ले डल्ले छ।
त्यो त एक नम्बर फटा हो, धन्न पैसा नदिएर बाँचिछौ तिमी। त्यो सुपरभाइजर भनेर विदेशमा पठाउँछ, भेडा चढाउने काममा लाग्छन् केटाहरू। अबदेखि त्यसको फोन नउठाउनु, त्यसको फोन आयो भने पनि काट्नु। बरु तिम्रो साथीलाई विदेश पठाउनु छ भने मसँग सम्पर्क गर, मसँग राम्रो एजेन्ट हुनुहुन्छ, मै पनि जाँदैछु।
हस् दाइ, हजुरलाई भेट्न भएको भए त म फस्ने रहेछ नि।
ल नानी, मैले भनेको जस्तो गर, केही दुःख हुँदैन है। ल म अहिले आएँ।
हस् दाइ, हस्, हुन्छ।
हेर्नु भिनाजु, मैले भन्दैछु, अरू श्रीमतीले जे गर्नुभयो गर्नुभयो, मेरो फुल जस्तो दिदीलाई हेला गर्ने धोका दिने गर्नुभयो भने चाहिँ राम्रो हुन्न नि, मैले भन्दैछु।
साला भाइ, तिम्रो दिदीलाई सुख दिएर पाल्छु, अरूलाई जेसुकै होस्।
ल हेर साला भिना यहीँ बाटोमा गन्थन गर्ने कि घरपट्टि जाने? अब जे कुरा गर्नु छ घरै गएर गरौँला नि, बाटोमा मान्छेहरूले देख्छन् के कुरा हो, आफ्नो घरासी कुराहरू। हिँड्नु हिँड्नु भने।
केन्द्रबाट एउटा सर आउनुभएको थियो वैदेशिक रोजगारको तालिम दिन भनेर। एक्कासी त्यो सरलाई फेरि केन्द्रबाट नै फोन आयो। यो गाउँको मान्छेको भाग्यमै छैन कि के हो, दुई चारवटा ज्ञानगुणको कुराहरू सिकाइहाल्नुभयो। आयो भने ठिकै छ, आउँछु त भन्नुभएको छ, आएन भने जे होला होला।
अस्ति गौरीसँग त ठुला ठुला कुरा गरेँ, केटो म मिलाइदिन्छु भनेर। बिचरी उसले पनि मलाई धेरै पीडा छ, दुःख छ घरमा, दिदी एउटा राम्रो केटो भयो भने बिहे गर्छु जस्तो कुरा गरेको थिएँ। टेन्सन नगर, म हुन्जेली म खोज्छु भनेर भने। अब कुन केटालाई खोजिने होला त, कहाँ छ होला त त्यो केटो भनिहालेँ। अँ याद आयो, हाम्रो गाउँमा एउटा केटो विदेशबाट भौतरिरहेछ, त्यो पनि बिहे गर्छु त भन्दै थियो। अब त्यसलाई फोन गर्नु पर्यो।
अर्को कुरा के गरेर भन्नु, आफूलाई कस्तो पिर परिरहेछ, एक्लै जिन्दगी काटिरहनु परेछ, यता चाँदो रित्तो उता चाँदो रित्तो। ए ल यही बेला फोन आउँछ।
हेलो, तपाईँ कहाँ हुनुहुन्छ? छिटो गरेर मेरो घर आउनुहोस् न।
ए हो र? ल ल म आइहालेँ है।
हुन्छ ल ल, छिटो आउनुहोस् है। अब त गौरीले मलाई एउटा केटो खोजिदिनु भनेको थियो, त्यही लट्ठलाई भिराउनु पर्यो मैले। बिहे गरेको छ भन्यो भने बिहे गर्दैन, केही कुरै निकाल्दिनँ। बिहे गरेपछि पछि थाहा पाएपछि त केही पनि हुँदैन मलाई, किनकि त्यसको दुःख मैले देख्नै सक्दिनँ। बिचरा रोएर हिँड्छे, अनि तिनीहरूले पनि मजाले गरी खाउन् न, त्यसलाई खेदाइदिएपछि त उसको पनि उद्धार हुन्छ। ऊ पनि एक्लै छ, दिदी भिनाजुकामा गइहाली, बिचरा एक्लै भौतारेर हिँड्नुभन्दा दुईजनाले गरी खान्छन् नि त। कसैको घर बिग्रिन्छ, कसैको सप्रिन्छ, त्यही त हो। अब गौरीलाई पनि फोन गरेर भन्नु पर्यो। हेलो गौरी, तिमी राम्रो खालको कुर्ता सुरुवाल लाएर आऊ है आज, अनि अलि मजाले मेकअप सेकअप पनि गरेर आऊ है। त्यतिकै काम छ के, मैले भनेको मान न। ल एकदम राम्री भएर आऊ है। ल ल ल छिटो आऊ। ल अब यति गरेपछि त कस्तो नहोला र, मैले सोचे जस्तो पक्कै हुन्छ। त्यही लट्ठलाई जसरी भए पनि भिराएरै छाड्छु कि म। यति चाहिँ मेरो क्षमता छ। सुन्तु हो सुन्तु।
हेलो।
हेलो, कता हुनुहुन्छ तपाईँ?
ए म यता बाटोतिर हिँड्दैछु।
ए हो र, मैले भनेको काम के भयो त?
ए त्यो तिमीले भनेको काम भइहाल्छ नि, म अहिले घरतिर आउँदैछु।
ए नआउनु नआउनु, म घरमा हुँदिनँ, सदरमुकाम जाँदैछु।
ए हुन्छ हुन्छ, अब तिमी नभएपछि म के आइभयो र?
ए हस् हस्।
ए त्यो नभएको मौका पारेर त्यसको बाउसित त्यो साँच्चीकै समस्या हो कि होइन रहेछ, म गएर कुरा बुझ्छु।
के सोचेथे जिन्दगीमा, के भयो आज जिन्दगीमा। यो गीत पनि गाइनेले मेरै लागि बनाइदिए जस्तो छ। हे भगवान्, त्यो गाइनेलाई पाएदेखि म फुलमाला चढाइदिएँ। मलाई सुन्तुले धोका दिनु र गाइनेले त्यो गीत गाउने एकै भयो। हे भगवान्, सुन्तलीलाई पाउन नसकेर म झुन्डेर मर्न पनि गएको थिएँ, तर उसको यादले म मर्न सकिनँ। सुन्तु, तिमीले मलाई किन यसरी सतायो सुन्तु, भन न। एकचोटि त तिमीले हुन्छ मात्र भनिदेऊ न मसँग। तिमी किन टाढा टाढा हुन्छ जहिले पनि? सुन्तु, तिमी जति टाढा भए पनि, जति समुद्र पार पार भए पनि म तिमीलाई म माझी भएर डुङ्गा लिएर तिम्रो पछि पछि गर्नेछु। सुन्तु, मलाई एकचोटि मात्र तिमीले हुन्छ भनिदेऊ न। कमसेकम म ऐना हेरे जस्तो छर्लङ्ग तिम्रो अनुहार त हेरेर म चित्त बुझाउँथेँ मेरो सुन्तु। यो जुनीमा त पाइन पाइन सुन्तु, 7 जुनीसम्म तिमीलाई पर्खेर बसिरहन्छु म सुन्तु।
सुन्तली दिदी नमस्ते।
नमस्ते।
के कामले बोलाउनु भएको तिमी?
बस्नु न बस्नु। अस्ति तपाईँसँग मेरो कुरा भएको थियो नि त।
हजुर हजुर।
तपाईँले केही समस्या छ दिदी भन्नुभएको थियो नि त मसँग, त्यही कुराको लागि हो कि भाइ।
हो।
अब तपाईँको दुःखका दिन गए।
ए मेरो दुःख दिन गए? त्यसो भए त म मन्दिर गएर पूजै गर्दिनँ।
किन र भाइ, के भयो? मन्दिरमा गएर पूजै गर्दिनँ भन्नुहुन्छ अरे।
किन हुनु नि, देउताले गर्नु नसकेको काम तपाईँले पुरा गरिदिँदै हुनुहुन्छ। त्यसैले त दिदी तपाईँलाई देउता भन्दा बेसी मान्दैछु क्या मैले।
आ भाइ पनि म दिदी हो, त्यस्ता कुराले भनिरहेको छ नि त। जाउँ भित्र गएर चिया खाँदै गफ गर्दै गरौँ।
ओके जाउँ।
जाउँ।
होइन हौ मम्मी, हाम्रो हजुरबाले कतिवटा श्रीमती ल्याएर छन् हौ।
कतिजना ल्याएको छ भनेर घरमा आएको देखिनस् तैँले? दुईजना त आइरहेछन् नि घरमा। तेरा हजुरबाउ पहिला सुन मेरो कुरा, गाडी चलाउँथे रे, ड्राइभर थिए रे, जाँड रक्सी खान्थे रे। तेरो बाउले भनेको कुरा सुने त हो नि मैले के। जहाँ गए त्यही सखनी बटुल्थे अरे। अब तेरो बाउको नि गति र धाचा चाहिँ छैन नि फेरि, बुझिराख। तर हजुरबाउ बाउले जे गरे पनि छोरा तैँले चाहिँ त्यस्तो मती गर्नुहुन्न नि, बुझिराख फेरि आमाको कुरा।
होइन हौ मम्मी, ड्राइभर भयो भन्दैमा जाँड खायो भन्दैमा के सहनी बटुल्दै हिँड्न पर्छ र हजुरबाले पनि?
हुन त होइन नि बाबु, तर के गर्नु, अब ल्याएछन् जाँड खाएको झोकमा।
ड्राइभर भयो भन्दैमा जाँड खायो भन्दैमा पछि लाग्ने चाहिँ कस्तो हजुरआमाहरू परे मम्मी।
तेरा हजुरबा पहिला पुर्के काजी थिए अरे, गाडी आफ्नै थियो अरे, केटीहरू घुमाउन लाने, जाँड खाने, अब खान्थे होलान् हजुरआमाहरूले नि, त्यही भएर सोझ पार पारेर ल्याए नि हजुरआमाहरूले।
हजुरबा त डेन्जर पो हुनु रहेछ त।
डेन्जर होइन नाति, महा डेन्जर।
नमस्ते बुवा।
नमस्ते। अनि उहाँ चाहिँ को हो?
ऊ मेरो सालो, ऊ मेरी कान्छी श्रीमती।
कान्छी श्रीमती?
हो हो, कान्छी श्रीमती मेरो दिदी हो।
बाहिरै बसेर किन कुरा गर्ने, भित्रै जाऊँ न। घरकै सदस्यलाई पनि चिनाइराख्न जरुरी छ र। हिँड्नु बुढा, भोक लाग्छ मलाई। हिँड भाइ।
होइन हौ मम्मी, के पारा हो हाम्रो हजुरबा।
खै के पारा हो छोरा, मै बुझ्न सकिनँ।
भित्रै आएर कुरा गरे पनि हुन्छ नि, के कुरा गर्ने हो, कस्तो गर्ने हो।
हेत्तेरी, किन झर्केर बोलेको? म सबै कुरो म मिलाइहाल्छु नि।
मिलाउने भनेर लिएर आएको त हो नि, मिलाइहाल्नुहुन्छ नि। किन अरू पनि छन् र यो घरमा?
ए बुढा आउनु भएछ, ढोकरी
भाग्यमान,
पानी तिर्खा हाल, म पानी दिन्छु।
बुढा को हो त? हातैमा ढोकिदिन आइज, बुहारी भन्नुहुन्थ्यो त, को हो त्यो?
त्यो मेरो माइली बुढी हो।
माइली बुढी रे? अनि बुढी छैनन्, सबै मलाई छोडेर गए, तिमीलाई मन पर्यो म बिहे गर्छु, सुखले पाल्छु भनेर लिएर आएको त अहिले बुढी त घरमै होइन। बौलायो कि क्या हो, कि पागल भयो?
छोडेर गएकी थिए, अहिले कहाँबाट आइछ फेरि?
होइन ए बिना, घरमा त कोही पनि छैन, सबै लाहापाहा लागिसके भनेर मेरो दिदी ल्याउने, अनि दिदीको रेखदेख गर्नुपर्छ, अरू कोही छैन तँ आउँछ भनेर मलाई नि बोलाउने, अनि के पारा हो यो? को मान्छे फेरि माइली साइली को आउँछ नि घरमा?
घरमा बुढी हुँदा हुँदै मलाई चाहिँ किन ल्याएको के? साँच्चीकै बुढी हो कि के हो कि काम गर्न राखेको हो?
निकालिदिनु दिदी, त्यो को यहाँ घरमा राख्नु?
अनि बुढी छैन भनेर ल्याएको होइन मलाई?
झुक्के झुक्के सब झुक्किया छ, कम त दुःख दिएछ हामीलाई, यो त गाह्रो भयो क्या दिदी। अब यिनलाई नै निकाल्नु पर्ने हो क्या यो घरबाट?
कस्तो पापी रहेछ हेर्न भाइ, मेरो जिन्दगी त बर्बाद हुन्छ क्या हो।
पिर नगर न, म मिलाएर राखिहाल्छु नि।
मिलाउँछु रे, के मिलाउने? मिलाएर हुन्छ? भोलि मेरो दिदीले दुःख पायो भने के गर्ने? खुरुक्क मेरो दिदीलाई तपाईँको नाममा के कति सम्पत्ति छ पास गरेर दिने, अनि मात्रै मिल्छ, नत्र हुँदैन बिना।
के छ विचार? किन एक कोरो हुनु भएको? के भनिरहेछ मेरो भाइले? के कुरा सम्झिनुहुन्न?
दिन्छु नि, भएको अलिअलि मिलाएर दिइहाल्छु नि।
अलिअलि दिन्छु भनेर मुखले मात्रै भनेर भएन कि, यहाँ घरमा त जेठी खम्म घरभरिकी रहेछ नि त, अनि मलाई भित्राएको रहेछ नि त। अब मैले दायाँ बायाँ कुरा केही थाहा पाउँदिनँ, मलाई आधी सम्पत्ति मेरो नाममा गरिदिनु पर्यो, हुन्छ कि हुन्न बुढा? यति भन्नु पक्का हुन्छ नि?
हुन्छ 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 हुन्छ
सुन्नुहोस्, अब फेरि अहिले हुन्छ भनेर भोलि अर्को कुरा गर्नु होला, माइली कुरा सुनेर हुन्छ कि हुन्न?
होइन बुढी पनि माइली साइली कतिवटा हुनु होइन, कतिवटा ल्यायौ बुढी?
हुन्छ हुन्छ।
अर्को जेठी पनि छ रे, अर्को जेठी पनि छ रे भनेर हल्ला सुनिन्छ यहाँ त।
बानी गरेर गतिलो छैन कि हो भाइ?
के हो कुनि माइली रे नि त।
अहिले दुईटी मात्रै हो।
के रे को दुइटी? अझै बाहिर दुइटी?